नमस्कार, म निरज पन्त वराई, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको पक्षबाट आज वेस्ट बङ्गाल, पश्चिम बङ्गाल है, कलकत्तामा जुन किसिमको घटना घट्यो, एउटा पीडित परिवारको न्याय माग्नुको लागि जुन चाहिँ स्टुडेन्ट युनियन साथै साधारण जनताले प्रोटेस्ट र्याली गरेको थियो है, त्यसमा पुलिस प्रशासनले अड्चन दिनु भनेको न्याय परिवारले न्याय नपाउनु हो, पीडित परिवारले न्याय नपाउनु हो। पश्चिम बङ्गाल सरकारले पीडित परिवारले न्याय दिनुको बदला जो कल्प्रिट छ उहाँलाई लुकाइरहेको, उहाँलाई छिपाइरहेको, इन्भेस्टिगेसनमा बाधा दिइरहेको हुनाका कारणले हामी सम्पूर्ण भारतीय जनता पार्टीले पश्चिम बङ्गाल भोलिको दिन 12 घन्टा बन्द ढाकिएको छ। तसर्थ हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले पनि हाम्रो पहाडमा एउटा महिलाको सुरक्षाको लागि, एउटा नारीको सुरक्षाको लागि यस्तो काण्ड फेरि फेरि नहोस्, हाम्रो परिवारमा यस्तो घटना नहोस् भनेर एउटा नारीको सम्मानको लागि भोलि हामी भारतीय जनता पार्टीले दार्जिलिङ पहाडमा 12 घन्टा बन्द गर्नेमा हामीले समर्थन गरेका छौँ। त्यसर्थ सम्पूर्ण हाम्रो पहाडको जनतालाई, हाम्रो पहाडको दाजुभाइहरूलाई एउटा छोरी चेलीको अनुहार हेरेर, एउटा माइतीको अनुहार हेरेर यो बन्दलाई समर्थन गरिदिनुहोस् भनी निवेदन गर्दछु। धन्यवाद।
सबैलाई र म भारतीय जनता पार्टीको तर्फबाट खरसाङबाट जेनरल सेक्रेटरी सोनाम लामा यो निवेदन गर्न चाहन्छु कि जुन प्रकारले कलकत्ता आरजीकर हस्पिटलमा एउटा ट्रेनी डक्टरको जघन्य जुन प्रकारको हत्या भएको थियो रेप मर्डर केसमा, त्यसको निम्ति आज सम्पूर्ण छात्रहरू र साधारण जनसाधारण निक्लिएर आज कलकत्तामा नबान्न घेराउ गरिरहेको बेलामा पुलिस प्रशासनको अझै उल्टो पुलिस प्रशासनले जुन बर्बरतासँगले लाठीचार्ज गरे, जुन प्रकारले एउटा अन्याय काम गरे, त्यस को विरोधमा भोलि सम्पूर्ण बङ्गालमा आज भर्खर हाम्रा स्टेट प्रेसिडेन्ट श्री सुकान्त मजुमदारज्यूले आह्वान गरिसक्नु भएको छ र यो सम्पूर्ण खरसाङ मिरिक क्षेत्र पनि यस बन्दलाई हामी सपोर्ट गर्छौँ र सम्पूर्ण हाम्रा जनता जनार्दन सम्पूर्णलाई हामी आह्वान गर्छौँ कि सम्पूर्ण गाडी घोडा दोकानपाट सम्पूर्ण बन्द गरिदिने अनि भोलि यसमा यो बन्दबाट इमर्जेन्सी सेवा हस्पिटलको गाडीहरू अनि इमर्जेन्सी सेवाहरूलाई हामी यो बन्दबाट छुट गरिनेछ र सम्पूर्ण दार्जिलिङ पहाड अनि बङ्गाल सबै नै भोलि 24 घन्टा बिहान 6 बजीदेखिको लिएर 28 तारिक अगस्त बिहान 6 बजीदेखिको लिएर बेलुका 6 बजीसम्मको 12 घन्टाको बन्दलाई सम्पूर्णलाई सफलीभूत पारिदिन हुन हामी भारतीय जनता पार्टीकोबाट नम्र निवेदन गर्दछौँ। धन्यवाद।